सबै साथीहरूलाई नमस्ते। आज यति बेला म ठ्याक्कै यो भरतपुर महानगरपालिकाको 24 कोटीमा उभिएको छु। आज चाहिँ हाम्रो माडी नगरपालिका पुग्ने कार्यक्रम रहेको छ। हाम्रो असाध्यै प्रिय साथी अर्जुन सरले हामीलाई त्यो माडीमा बोलाउनु भएको छ र आज हामी हाम्रो बसाइ चाहिँ अर्जुन सरसँग माडीमा बस्ने योजनाको साथ अहिले म 24 कोटीबाट अब हामी चाहिँ हाम्रो यात्रा अगाडि बढाउँदैछौँ।
दिदी यहाँ
ए आउँछ नि बाढी मजासँग आउँछ।
भन्नाले यो खोलो के खोलो भन्छ यसलाई?
यसलाई रिउ खोला भन्छ।
रिउ भनेको यही खोलाको नाम।
अँ।
ए ठुलो आउँछ?
अँ, ठुलो आउँछ।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्नु भएको?
म यहाँ बसेको भयो लगभग 3 वर्ष भयो।
3 वर्ष जति भयो।
अँ, भयो 3 वर्ष।
ए, हजुर
मेरो
एन्टी लाइट पुरै एन्टी लाइट रहेछ यार।
पनि यहीँ हुनुहुन्छ कि कसो कतैबाट आउँदै हुनुहुन्छ? ए, हामी त पहिले यो बस्ने गरेर आएको चाहिँ पहिलोचोटि, पहिला एकचोटि त आएको तर
राम्रो छ नि अहिले माडीमा धेरै राम्रो छ नि पहिला पहिला भन्दा। पहिला त बरु दुःखै थियो अहिले।
ढुक्क थियो है। यो जङ्गल चाहिँ अलि लामो रहेछ, 12 किलोमिटर होइन?
एक जग्गा मात्रै यति पिच गर्नु पाउने भने त धेरै राम्रो थियो माडी त।
ए यही गर्नु त तपाईँको घर पनि उता हो र, काउचोटी हो र?
मेरो यता मेरो काउसको माइत हो।
माइत हो? के थर हजुर?
मेरो काउसको माइत, मेरो माइत अधिकारी।
अधिकारी? मोहनी सर जसले हामीलाई आज 2 घन्टादेखि कति घन्टासम्म कुराएर होइन, त्यसपछि चाहिँ नि हो
त्यसको लागि सरी सर, माफ माग्न।
ल माफ माग्नु भयो।
अब के गर्ने सर?
फाइनल्ली हाम्रो अर्जुन सरसँग भेट भयो होइन अर्जुन सर? ल ठ्याक्कै फाइनल्ली भेट भयो अर्जुन।
स्वागत छ।
हामी बस्ने ठाउँ चाहिँ यस्तो यस्तो रहेछ साथीहरू होइन। ए ल हाम्रो आजको वासस्थान चाहिँ यहीँ हो, बगौडा होमस्टे होइन। ल होमस्टेको चाहिँ दिदी के बनाउँदै हुनुहुन्छ? दिदी यो के बनाउँदै हुनुहुन्छ भन्नु न।
यसरी बाटो थियो, यो चाहिँ स्मृतिमा बनाएको हो। यहाँनिर पुल थियो, यो पुल अहिले नयाँ बनेको पुल हो। यहाँनिर बाटो यसरी आउँदाखेरि यहाँनिर पुलैमा एम्बुस थापेर
गाडी अब यताबाट आउने बाटो थियो होइन पहिला?
उता बगैबाट सेना चारजना चढेको, सेना चारजना सेना चढेछन् रे भन्ने आधारमा छापिएको थियो।
हो हो।
सेना झरिसकेको थियो कल्याणपुर चोकमा यहाँ अगाडि, अनि यहाँ चाहिँ उनीहरू झरेको छाना पारेर यताबाट चाहिँ खोला त यो बाँदरमुडे खोलैको नामै बाँदरमुडे हो।
यो खोला त पहिल्यैदेखि थियो, बाँदरमुडे खोला हो होइन यो?
यहाँनिर बसमा चाहिँ तपाईँको त्यति बेला लामो बस, तपाईँको बसमा पनि हजुरको मान्छे 120 जनाभन्दा बढी थिए होइन।
हो
120 जनाभन्दा त्यति बेला सादा बस जस्तो माडीको दुईवटा ढोका भएको बस चल्थ्यो क्या यहाँबाट।
हो,
अनि छतमा पनि मान्छे बस्ने चलन थियो, पुरै खचाखच खचाखच थियो होइन। अनि 120 जना थिए, त्यहाँबाट 42 जना अन the spot हाताहात भएका हुन्।
42 जना होइन?
42 जना बस यसरी घुमेको थियो, बसमा माथि एउटा बोका पनि थियो। बस त यसरी चारपटक बल्डङ खेलेको भन्ने हामीले सुनेको, पड्केको चाहिँ देखेको न, पड्केको पछि आएको म। यसरी घुम्दाखेरि पछि बाँधेको माथि छतमा बसेको बोका चाहिँ त्यो हुँदा नि बोका जिउँदै थियो क्या एउटा बोका।
सबै साथीहरूलाई नमस्ते। आज यति बेला म ठ्याक्कै यो भरतपुर महानगरपालिकाको 24 कोटीमा उभिएको छु। आज चाहिँ हाम्रो माडी नगरपालिका पुग्ने कार्यक्रम रहेको छ। हाम्रो असाध्यै प्रिय साथी अर्जुन सरले हामीलाई त्यो माडीमा बोलाउनु भएको छ र आज हामी हाम्रो बसाइ चाहिँ अर्जुन सरसँग माडीमा बस्ने योजनाको साथ अहिले म 24 कोटीबाट अब हामी चाहिँ हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। माडी 40 किलोमिटर भनेर देखाएको छ। यो 24 कोटीको चोक हो, हेर्नुहोस् है, यो अगाडिपट्टिको चोक चाहिँ 24 कोटीको हो। यतापट्टि गएपछि हामी हाकिम चोक गइन्छ र यतापट्टि चाहिँ हामी पुलचोक झर्ने यो बाटो छ। यो बिचमा यस्तो राम्रो चाहिँ पिपलको बोट छ। अब यहाँबाट हामी 40 किलोमिटर यो बाटो हुँदै तल माडी पुग्छौँ। हामी विशेष गरेर भोलि हाम्रो 3वटा स्कुलहरूमा चाहिँ त्यहाँ कार्यक्रम परेको हुँदाखेरि हामी त्यही कार्यक्रमको सिलसिलामा माडी जाँदैछौँ। आज बेलुका हाम्रो चाहिँ अर्जुन सरसँग हाम्रो चाहिँ बसाइ हुन्छ। मैले यहाँ यो 24 कोटी चोकबाट माडीसम्म अब रहेका विभिन्न स्थानहरू, ठाउँहरू तपाईँहरूलाई यो ब्लग मार्फत मैले देखाउने प्रयत्न गर्नेछु। त्यहाँ के के चाहिँ छन्, त्यहाँ राम्रा ठाउँहरू, त्यहाँका चाहिँ कृषिजन्य उत्पादनहरू, त्यो ठाउँ राप्ती नदी हामी तरेर बाहिर पारी जाने हो, त्यो जङ्गलको बिचको भूभाग, त्यो सबै कुराहरू मैले तपाईँहरूलाई यो भिडियो मार्फत चाहिँ कैद गरेर देखाउने जमर्को गरिरहेको छु। धन्यवाद।
ल साथीहरू, अब हामी चाहिँ हिँड्यौँ है। यी माडी 40 किलोमिटर भन्ने छ, यहीँबाट जाने हो। यो 24 कोटी चोकबाट यसरी रहेर यहाँबाट अब हामी हिँड्दैछौँ 3जना साथीहरू। ल हाम्रो यो पृथ्वी सरको चाहिँ झोला प्याक भयो, अब निस्किने है पृथ्वी सर। ल ल शिशिर भाइ हाई भन्देऊ। ओके ल हामी चाहिँ निस्क्यौँ है अब माडीको लागि। अब यहाँबाट हाम्रो चाहिँ यात्रा सुरु भयो। यतापट्टि चाहिँ यो भरतपुरको चाहिँ एयरपोर्ट छ यतापट्टि। यहाँ नयाँ संरचनाहरू पनि बन्दैछन्।
अहिले त प्लेन स्लेन छैन, यहाँ बसहरू छ। यतापट्टि यस्तो टेम्पोहरू पाइन्छ। यहाँ पुरा अलि यो सूर्यको किरणले गर्दाखेरि एन्टिलाइट परिरहेछ। तर यहाँ तपाईँहरू माडी जान, गोलाघाट जान, त्यसपछि ठोरी जान, त्यसपछि यो तल यो दक्षिण भागतिर, चितवनको दक्षिण भागतिर जान सबै ठाउँमा पाउनुहुन्छ। यो हेर्नु त एयरपोर्ट, यहाँबाट हामी यो एयरपोर्ट हुँदै हुँदै अब बिस्तारै हामी चाहिँ तलतिर अगाडि बढ्दैछौँ। राम्रो छ एकदमै बाटो। आज चाहिँ हामी माडी पुगेर राति चाहिँ हामी चाहिँ त्यहाँ माडीको चाहिँ होमस्टे हेर्ने भन्ने छ हाम्रो कार्यक्रम। टक्क होमस्टे बसेर हेरेर त्यहाँ भोलि हामी तिनवटा कार्यक्रम सिद्ध्याएर, तिनवटा स्कुलमा चाहिँ हामी तिनवटा प्रोग्राम सिद्ध्याएर त्यसपछि फर्किने हो। म तपाईँलाई अहिले बेलुका हाम्रो भेट्ने अर्जुन साथी जो हुनुहुन्छ उहाँलाई पनि देखाउँछु। यो त्रिचोक आइपुग्यो, यहाँ चाहिँ चोक छ, तिनवटा बाटो भएको। यहाँबाट हामी चाहिँ अब बिस्तारै अगाडि बढ्दैछौँ। त्रिचोकबाट तल आइसकेपछि हामी यो देब्रेतिरको बाटो हुँदै हुँदै अब बिस्तारै अगाडि बढ्दैछौँ। यता हाम्रो सजिलो छ यो भरतपुर महानगरपालिका, यहाँ बाटोघाटो पनि असाध्यै राम्रो छ। आज माडीसम्मको बाटो चाहिँ कस्तो छ, ठाउँहरू कस्ता कस्ता छन्, हामी सबै यो ब्लग मार्फत तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ पिपल चोक आइपुग्यो। यी पिपल चोक, यो पिपल चोकबाट पनि देब्रे लाग्ने, देब्रे लागेर यस्तो छ बाटो। देब्रेबाट हामी चाहिँ तलतिर बढ्दैछौँ अगाडिपट्टि। अब एकैछिनमा क्यान्सर आउँछ। ओ my God, दाइले त पुरै बाइक त यी बाइक चलाएको होइन नि त, होइन? क्यान्सर हस्पिटलको 2 नम्बर गेट आयो। हामी चाहिँ अब यसबाट पनि देब्रे मोडिएर अब जाँदैछौँ। क्यान्सर 2 नम्बर गेटबाट देब्रे मोडिएपछि सट्ट लागेर अब यहाँ चोक आइपुग्छ एउटा। यो त हामी पहिला पनि हिँडेको बाटो हो होइन, तर आज माडी चाहिँ हामी पहिलोचोटि जाँदैछौँ बस्ने गरेर। त्यो पनि त्यहाँको सबै कुराहरू, सामाजिक जीवन सबै कुराहरू हामी तपाईँहरूलाई यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछौँ। अब यहाँबाट चाहिँ यो चोकबाट हामी दाहिने मोडिने हो। दाहिने मोडिएर हामी बिस्तारै जाँदैछौँ। बुद्ध चोक आइपुग्यौँ हामी, बुद्ध चोक। अब यहाँबाट फेरि दाहिने लागेर हामी यो अब तलतिर, यस्तो छ बाटो। क्यान्सर हुँदै हुँदै यो हामी क्यान्सर हस्पिटल, एकदमै चितवन जिल्लाको प्रमुख एकदमै नाम चलेको यो हस्पिटल पनि हो क्यान्सर हस्पिटल। यो क्यान्सर हस्पिटलको अगाडिबाट ठ्याक्कै मूल गेटबाट हामी तलतिर झर्ने हो। क्यान्सर अस्पताल भन्ने आइपुग्यो। यहाँ यस्तो छ क्यान्सर अस्पताल। यो क्यान्सर हस्पिटलको पेरिफेरी हो। यसको मूल गेट यता अगाडिपट्टि छ। यहाँबाट गाडीहरू पनि पाइन्छ, काठमाडौँ जाने, धनगढी, महेन्द्रनगर जाने। यो चाहिँ क्यान्सरको मूल गेट। यहाँबाट टक्क गेट भएर हामी चाहिँ अगाडि जाँदैछौँ। यही बाटोबाट हामी चाहिँ झर्ने हो। यो चोकको नाम थाहा छ पृथ्वी सर तपाईँलाई?
थाहा छैन।
यसलाई चाहिँ टाइगर चोक भन्दो रहेछ।
ए यतातिर
टाइगर चोक कि यतातिरबाट उतातिरको बाटो जोडिन्छ कि, यो त्रिचोकबाट झरेको थियो नि त्यो बाटो, त्यो बाटो चाहिँ जोडिन्छ उताबाट।
लग्नु जान्छ नि यो टाइगर चोक रहेछ।
यस्तो छ ल हेर्नुहोस्। ल हाम्रो शिशिर भाइले चिनिदिनु भयो हामीलाई। उहाँ आफ्नै सुरमै हुनुहुन्छ होइन। मेला लागेको रहेछ यहाँ त, यस्तो रमाइलो मेला यो नारायणपुर चोकमा।
हाट बजार मेला लाग्दो रहेछ। यस्तो चाहिँ फिटनेस सेन्टरहरू, ठुल्ठुलो भवनहरू पनि छ यहाँ। ल हेर्नुहोस् कस्तो रमणीय छ यो ठाउँ। यो बाटो हुँदै हुँदै आज चाहिँ हामी यो राप्ती नदी तरेर पारी जाने हो माडी। हामी प्रेम बस्ती चोकबाट तल झरियो, प्रेम बस्ती चोक। र यस्तो ठाउँमा आइपुग्यो हामी, पारसनगर। पारसनगर हामी प्रेम बस्तीबाट तल झरेपछि पारसनगर आइपुग्यो। सामान्य छ यहाँको बस्तीहरू, बाटोहरू, खेतीपातीहरू छन् यतापट्टि। यस्तो टमाटर खेतीहरू बाटो बाटोमा लगाइरहेको देखिन्छ। यहाँबाट हल्का हामीलाई लाइटले यो ठ्याक्कै हामी सूर्य अस्ताउने दिशातिर गइरहेको हुँदाखेरि अलि एन्टी लाइट परे जस्तो भएको छ, तर पनि यही हो। हेर्नुहोस् बाटो यस्तो छ। चोक बजार आयो हामी, चोक बजार। ल हेर्नुहोस् चोक बजार यस्तो छ। चोक बजारमा आइपुग्यो। चोकै चोक रहेछ कि, त्यही भएर यसको नाम चोक बजार राखेको होइन त। कति धेरै चोक हेर्नु न एकै ठाउँमा। सही हो,
सही हो, सही।
नाम चाहिँ मन पऱ्यो क्या मलाई होइन। चोक बजार जाँदैछौँ हामी। यो सबै त हामीले हेरिरहेको ठाउँ पनि हो, फेरि पनि आज विशेष भ्लग मार्फत कोही पनि साथीहरू जो माडी जानु भएको छैन नि, उहाँहरूलाई चाहिँ हामीले कस्तो छ त, कुन बाटोबाट जाने माडी, त्यहाँ माडी खासमा के छ माडीमा, त्यो कुरा चाहिँ सकेसम्म हामी यो भिडियोमा तपाईँहरूलाई देखाउने कोसिस गर्छौँ। यो बाटोघाटोहरू यस्तो छ हेर्नुहोस्, यतापट्टि पुरै टनाटन चाहिँ आलु खेती रहेछ। एकदम सामान्य खालको बस्ती छ। चोक बजारबाट तलतिर आइसकेपछि घरधार चोक भन्ने रहेछ यो। हामी गीतानगर आइपुग्यौँ साथीहरू। यो चाहिँ गीतानगर हो। गीतानगरको बस्ती यस्तो छ। गीतानगर असाध्यै चर्चित ठाउँ पनि हो गीतानगर। हामी चाहिँ अहिले ठ्याक्कै यो गीतानगर बजारमा छौँ। यहाँबाट पनि अझै तल पुग्ने हो हामी चाहिँ। यो गीतानगर चोक रहेछ यहाँ तलपट्टि गीतानगरको। यहाँबाट हामी अझै तल। यो भरतपुर महानगरपालिका अन्तर्गत वडा नम्बर 6 हो यो गीतानगर चाहिँ। सामान्य नै छ, त्यस्तो धेरै ठुलो छैन, तर असाध्यै हामीले सुनिरहेको जानिरहेको नाउँ हो गीतानगर। यस्तो छ बजारहरू। तेल हालियो हामीले यहाँ। अब हामी चाहिँ बिस्तारै निस्किँदै। के ठाउँ हो यो? गीतानगरबाट हामी तल आएपछि
गीतानगरै भन्दो रहेछ, गीतानगरै लेखेको त्यहाँ।
हो पुल्लर भन्ने ठाउँ रहेछ।
ए
यो पुल भएर हो क्या पुल्लर राखे। हामीले पहिला एकचोटि खाजा खाएको थियौँ नि होइन यो ठाउँमा। पुल्लर चोकबाट ठ्याक्कै दाहिने लागेर हामी चाहिँ तल सरर हिँड्दैछौँ। यस्तो छ हेर्नुहोस् त यतातिरको खेतीपाती।
होला होइन त?
खानु पऱ्यो।
हो, यस्तो छ, गाडीहरू ननस्टप चल्दो रहेछ यो बाटोमा। बरौजी आइपुग्यो साथीहरू, बरौजी।
भरौँ खानु चोक।
हामी चाहिँ यो होटलमा त पहिला चटपटै खाएर गएको होइन त? ए यहाँ रहेछ यो बरौजीको चोक। शिशिर भाइ, हामीले चटपट खाएको। यस्तो रहेछ ल। यतातिर त हेर्नुहोस् यो तोरी गहुँ होइन, यति बेला त ठुल्ठुलो जमिनको भूभागमा चाहिँ यस्तो देख्न पाइन्छ, पुरै हरियाली छ होइन। यतापट्टि चाहिँ पुरै तोरी छ, तोरी नै तोरी, गहुँ लगाइएको रहेछ। ए पुरै पछाडिपट्टि तोरी गहुँ पुरै हेर्नु त जमिन यो देखिए जति पुरै हरियो छ। यहाँबाट हेर्दाखेरि गहुँ रहेछ, हेर्नुहोस् गहुँ लगाइएको। यति बेला यहाँका किसानहरूले तोरी छर्ने, गहुँ लगाउने, यतापट्टि चाहिँ यस्तो चाहिँ मल्चिङ प्लास्टिक हालेर यहाँ के लगाइँदैछ, तरकारी होला। यस्तो चाहिँ रमणीय छ हेर्नुहोस्। अस्ति हामी गोलाघाट गएका थियौँ, उहाँले दुई देखाइदिनु भयो हामीलाई। दिदीबहिनी को हुनुहुन्थ्यो होइन,
टु भनेर
टु देखाइदिनु भयो कि। हामी अस्ति गोलाघाट जाँदा पनि मैले तपाईँलाई त्यहाँको खेतीपातीहरू सब देखाएको थिएँ होइन। यो अहिले यतापट्टिको त्यो गोलाघाट जाने बाटो र यो अहिले हामी माडी जाँदै गरेको बाटो चाहिँ अलग अलग बाटो हो के। यो दुइटै बाटोमा यस्तो छ खेतीपाती हेर्ने हो भने यहाँ चाहिँ तपाईँको चाहिँ किसानहरूले असाध्यै मेहनत गरेर गरेको देखिन्छ कि।
त्यो
ल हेर्नुहोस् त्यहाँ पुरै किसान दाजुभाइ दिदीबहिनीहरू आराम गर्नुभएको छ यति बेला, बसेर आराम गरिरहनु भएको छ। अब हाम्रो होइन यो भिडियोमा अहिले हामीले यहाँ तपाईँलाई देखाउन सक्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यहाँको यो किसानी हेर्नुहोस्, यहाँको चाहिँ यो आउँदाखेरि यो बाटोमा हिँड्दाखेरि देखिने यहाँको खेतीपाती, गहुँ, तोरी होइन, जुन हिसाबले चाहिँ यहाँ लगाइएको छ यो असाध्यै आकर्षक छ हेर्नुहोस्, असाध्यै आकर्षक। हेर्नुहोस् साथीहरू, अहिले यो हामी भरतपुर महानगरपालिकाको विभिन्न ठाउँहरू घुमिरहेछौँ होइन। हामी यस्तो रमाइलो ठाउँ छ, यसको नाम पकडी हेर्नुहोस् होइन। अब यस्तो चाहिँ यतापट्टि अब यो आकर्षक ठाउँ छ। यो चोकबाट पनि हामी अझै तल जाने हो, तल जाने हो। यो बाटो ठिक छ नि, हामी हिँडेको ठिकै छ नि, हामी बाटो हिँडेको होइन।
ठिक छ होला, एकदम एकदम ठिक छ।
यस्तो छ ल हेर्नुहोस्। यहीँबाट यहाँ बस्नको लागि चाहिँ टुरिस्टहरू बस्ने ठाउँहरू सबै बोर्डमा देखाइँदो रहेछ, मन्दिरहरू, त्यसपछि तपाईँको चाहिँ नि खेतीपाती, स्वास्थ्य चौकी होइन। यहाँको यो वडा कार्यालय जस्तो छ स्वास्थ्य चौकी।
त्यो चौकी रहेछ।
ल हेर्नुहोस् यहाँ कमलको फुल, यो भरतपुर महानगरपालिकाको चाहिँ भित्र पर्ने 25 नम्बर वडा कार्यालय यस्तो फाउन्टेन बनाएको छ हेर्नुहोस्, यो कमलको फुलको फाउन्टेन।
होला।
ल हामी चाहिँ सिधै यो बाटो हुँदै हुँदै हामी चाहिँ दाइहरूले हेर्नु लाग्यो। उतापट्टि यस्तो कबड हल पनि बनाइएको रहेछ। असाध्यै सुन्दर ठाउँ भरतपुर महानगरपालिका होइन पृथ्वी सर? बाटोको लागि त अझै सुन्दर, त्यसपछि यो खेतीपातीको लागि पनि एकदमै सुन्दर। यो टाढा टाढासम्म यहाँ आँखाले देखे जति भेटे जतिसम्म सबै खेतीपाती देखिएको छ। हाम्रो काम भनेको यही बनाउने हिँड्ने होइन,
खाने बस्ने रमाउने, नयाँ नयाँ कुरा हेर्ने,
खाने बस्ने हिँड्ने, नयाँ कुरा हेर्ने। हाम्रो लाइफ चाहिँ एकदम एडभेन्चर भयो होइन। तर यहाँको किसानहरूले गरेको खेतीपातीहरू देख्दाखेरि चाहिँ होइन असाध्यै मनमोहकी। अहिले यति बेला तपाईँहरूले चाहिँ अम्ब्रेला स्ट्रिट भन्ने थाहा छ तपाईँहरूलाई? ल हेर्नुहोस् त, यहाँबाट अम्ब्रेला स्ट्रिट गइन्छ यो बाटोबाट। यतापट्टि गएपछि पटियानी पर्यटकीय क्षेत्रमा हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ। हामी चाहिँ अब आज गइएन त्यतातिर होइन, हाम्रो चाहिँ उद्देश्य भनेको माडी जाने उद्देश्य छ। ल हामी चाहिँ माडीतिरै अगाडि बढ्दैछौँ।
तोरी तोरी पुरै।
ल हेर्नुहोस् यसरी तोरीहरू सुकाइन्छ, बाहिर राखेर तोरी यहीँ बारीबाट ल्याएर सुकाउने त होला होइन। स्टोन पार्क रहेछ हेर्नुहोस् यहाँ, ए स्टोन पार्क जाने बाटो भनेर देखाएको छ।
स्टोन यहाँ
हामी चाहिँ यता जाने हो फेरि, यो हाम्रो चाहिँ माडीको यात्रा। रमाइलो रहेछ त पटियानी बजार पनि होइन। यी केराहरू बजारमा हेर्नुहोस् त, यहाँ फलफुल तरकारी, आहा कति राम्रो, पुरै चाहिँ सुन्दर छ पटियानी बजार।
घर हेर्नु
ए घरमा यसरी गमला पनि राख्ने चलन रहेछ है। हेर्नु त यहाँ गमला घर अगाडिपट्टि।
बाटो बाटोमा
ए यो त पुरै गमला गमलाको रहेछ त, हेर्नु त।
बाटो बाटो
ओ my God, होइन त? हेर्नु न पृथ्वी सर, यहाँ सब ठाउँ ठाउँमा गमला छ।
पुरै बाटो बाटोमा
गमला, यी बाटो बाटोमा गमला।
बाटो गमलाले welcome गरेर स्वागत गरेको छ।
यो गमलाको टोल रहेछ, त्यसो भन्नु पर्ला जस्तो छ, गमलाको टोल होइन?
यो मोडमा कालो
ए मेघौली, पर्सा चोक, अमर मावि, जगतपुर माडी भन्ने छ।
मेघौली जगतपुर
हामी चाहिँ यता माडीतिर लाग्नु पर्यो है। यो चोकबाट, यो ठाउँबाट हामी चाहिँ यसरी देब्रे भएर अब चाहिँ हामी माडीतिर जाँदैछौँ। यो ठ्याक्कै सूर्यको किरण चाहिँ यो माडी जाने बाटोमा ठ्याक्कै सिधा पर्दो रहेछ क्या, बुझ्नुभयो नि? भनेको हामीले सनसेट चाहिँ हेर्न पाइन्छ क्या हो उतातिर माडीतिर गएर। पटियानीबाट तल आएपछिको चाहिँ यो फाँटो हेर्नुहोस्, यस्तो छ यो कि यो आँखाले हेर्दासम्म देख्दासम्म चाहिँ सबै कृषि गरेको फाँट छ।
यो सोल्टी हो कि सोल्टी वे के अरे
ल हेर्नुहोस्, यो पुरा फाँट छ, यहाँ सबै चाहिँ गहुँ तोरी लगाइएको छ पुरै। ल हेर्नु, आँखाले देखे जति भूभाग छ यहाँ, पुरा ठुलो जमिन फाँट खेती गरिएको यस्तो रहेछ। यहाँ घर पनि रहेछ अझै बिचमा, एकदमै राम्रो छ। ल हेर्नुहोस् त, कति राम्रो हरियो तोरी गहुँ सट्ट लगाइएको छ। सोल्टी होटल पनि टुरिस्टहरूको लागि एकदमै फेमस गन्तव्य सोल्टी होटल। हामी कहिले जाने हो त? घुम्न त जानु पर्यो नि हो। यो चोकमा आइपुग्यो हामी। यो के चोक भन्दो रहेछ यसलाई भने वीरेन्द्रनगर टाउन,
पटिहानी टाउन हो कि के हो? टाउन हो के?
वीरेन्द्रनगर टाउन भन्दो रहेछ। त्यो पटियानी टाउन पनि भनेर चिनिँदो रहेछ यो ठाउँलाई, पटियानी टाउन रहेछ कि यो खास।
फोर फोर
ल यहाँको चाहिँ यो एकदमै राम्रो लाग्यो मलाई चाहिँ, गमला बनाउने टक्क लाएर।
परेवाको फोहोर किन्नु भएन, परेवाको फोहोर भनेको मैले
ल हेर्नुहोस्, घरहरू पनि आकर्षक छ, सानो सानो घर बनाइएको छ है यतातिर, तर राम्रो छ एकदमै।
त्यो उता घर आकर्षण माथि
यो घरको अगाडिपट्टि चाहिँ यस्तो गमला राख्ने चाहिँ यहाँको चलनै रहेछ कि जस्तो लाग्यो होइन। ए पटियानी पर्यटकीय क्षेत्रमा तपाईँहरूलाई स्वागत गरिन्छ भन्ने छ पटियानी टाउन। यो चाहिँ हामी ठ्याक्कै जगतपुरको बजारको चोक हेर्नुहोस्। हामी अलिक केही समय अगाडि यो लक्ष्मी माध्यमिक विद्यालयमा आएर कार्यक्रम चलाएर गएका थियौँ। आज चाहिँ यो जगतपुरको ठ्याक्कै चोकमा आइपुग्यो। अब यो चोकबाट हामी तलतिर झर्दैछौँ। कसरा चोक भन्ने रहेछ, कसरा चोक। ए माडी ठोरी जाने बाटो भनेर देखाएको रहेछ यहाँ। ओ ल, अब हामी यहाँबाट सर तलतिर झर्दैछौँ। माडी जाने बाटोमा यो जगतपुर आइसकेपछि यो चोकबाट, कसरा चोकबाट तलतिर झर्ने रहेछ। ल हेर्नुहोस्, यहाँसम्म पनि बाटो यति राम्रो छ होइन, एकदम आकर्षक बाटो। घरहरू पनि अब सानोतिनो भए पनि एकदम मिलाएर फुलहरू बनाइएको, बगैँचाहरू बनाइएको। केराघरी रहेछ यहाँ, ठुलो केराबारी। ए केराबारी। चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्रमा तपाईँहरूलाई स्वागत गरिन्छ भनेर हामीलाई उहाँहरूले यत्रो गेट बनाएर राखिदिनु भएको रहेछ होइन त पृथ्वी सर? अब हामी गेटबाट प्रवेश भित्र गऱ्यौँ, यो प्रवेश गरियो, भित्र आइयो। अब के के हुने हो होइन त? तपाईँलाई डर त लागिरहेन नि पृथ्वी सर?
छैन
होइन, यहाँ हामी त आज त जङ्गलको बाटो हुँदै जाने हो के, बुझ्नु भएन? जङ्गल भनेपछि त डरलाग्दो हुन्छ नि पृथ्वी सर, चितवनको जङ्गल अझै होइन, बाघ भालु गैँडा हामीले आज के के देख्न पाइने हो।
चितवनको जग्गा
ल हेर्नुहोस् है, यस्तो ठाउँ पनि रहेछ यहाँ बिचमा। यो गेट रहेछ यहाँ अगाडिपट्टि। ए धौलागिरी मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहद्वारा बनाइएको। अब हामी चाहिँ कच्ची बाटो सुरु भयो। अब ग्राभेल गरिएको बाटो रहेछ। जङ्गल हेर्नु, यो माडी पुग्नभन्दा अगाडिको यो जङ्गल भयङ्कर जङ्गल छ यो। अब म त यो डर त मलाई त्यस्तो धेरै लाग्दैन होइन, जनावरहरूसँग सक्दैन हो? अगाडि नै आयो भने झ्यापै के गर्नुहुन्छ?
भाग्ने
हानिदिन्छु अरे।
भाग्ने के
ए भाग्ने? ए ओके ओके ल, रुखमा चढ्ने होइन त?
रुखमा चढ्ने आफूले सेफ राख्ने।
हो, बाटो चाहिँ यस्तो रहेछ ल हेर्नुहोस्, यो माडी जाने बाटो कच्ची बाटो छ, धुलो उडिरहेछ होइन। यो छोटो बाटो नि छैन, फेरि धेरै लामो बाटो छ, करिब करिब 7-8 किलोमिटरको बाटो होला। मैले एक साथ त अब अहिले ठ्याक्कै भन्न सकिनँ, तर अहिले म सोधेर पनि भन्छु तपाईँहरूलाई। यो जङ्गलको हुँदै हुँदै हामी चाहिँ राप्ती नदीमा पुग्ने हो। राप्ती नदी तरेपछि त्यसपछि हामी चाहिँ माडी पुग्यो।
विक्रम बाबा भन्ने छ नि, विक्रम यो पुल तर्ने बित्तिकै विक्रम बाबा भन्ने त्यो छ नि।
हजुर, ल विक्रम बाबा मेला लाग्ने पनि यतै हो होइन?
हो,
हो त, एकदमै फेमस मेला विक्रम बाबा मेला। राप्ती नदीको पुल आइपुग्यो साथीहरू। यो राप्ती नदीको पुल हो। मैले जुन पुलको कुरा गर्दै थिएँ तपाईँलाई अघिसम्म, राप्ती नदी राप्ती नदी भनेर, यो राप्ती नदीको पुलमा हामी अहिले छौँ।
ए पसला पुल पनि भन्छ,
ल हेर्नुहोस्, यताबाट हेर्दाखेरि यो राप्ती पुलको दृश्य यस्तो देखिन्छ। त्यहाँ के रहेछ त्यो हेर्नु त, त्यो पारिपट्टि है,
मन्दिर हो कि के हो?
सट्ट यस्तो छ।
ए विक्रम बाबा त्यही होला सायद।
विक्रम बाबा मेला लाग्ने ठाउँ हो।
अँ
ए ल हेर्नु, यो राप्ती नदी तलपट्टि गएर गोलाघाटमा पुगेर नारायणी नदीसँग जोडिएको छ। ल हेर्नु, ए यस्तो राम्रो छ राप्ती नदी।
पानी
माथिबाट यता मास्तिरबाट आइरहेको राप्ती नदी यस्तो छ भूभाग। ल हेर्नु त, हामी यता अहिले चितवनबाट आउँदै गर्दा यसलाई चाहिँ हामीले अब पार गरेर माडी जाँदैछौँ।
सोध्नु न विक्रम बाबा कहाँ होला?
ल यस्तो छ यो विक्रम बाबा मेला लाग्ने ठाउँ।
यो देख्यो त्यही हो।
यहाँ हल्का यतापट्टि छेउमा त देखिएको छ, तर ए यो बाटो हुँदै हुँदै हामी चाहिँ माडी जाने। यस्तो रहेछ यी 12 किलोमिटरको यो जङ्गल पुरा हामीले सुरु गरेदेखि अब हामी उता चाहिँ त्यो माडीको उसमा नपुग्दासम्म करिब करिब 12 किलोमिटरको मात्रै छ यो जङ्गल। र यो बाटो पनि पिच भइदिएको भए है कस्तो राम्रो हुन्थ्यो नि। यो पिच गर्न नपाइने हो कि नगरे हो कि के हो रहेछ खास?
यो जङ्गलले नदिएको हो कि, त्यो जङ्गलले नदिएको हो कि,
जङ्गलले नदिएको हो कि पिच गर्न होइन? र पिच गर्न पाउने भए असाध्यै राम्रो रहेछ यो ठाउँ बाटो चाहिँ।
निकुञ्जले नदिएको कि, बजेट विषय त पऱ्यो।
त्यो भएर नै हुनसक्छ। र बाटो चाहिँ यस्तै छ हेर्नुहोस्, यी ग्राभल गरिएको बाटो, पछि धुलो उडिरहेको बाटो छ, यो जङ्गलको बाटो हो। ठ्याक्कै 12 किलोमिटर रहेछ। मलाई त्यहाँ त्यो चेकपोस्टमा उहाँहरूले दिनुभएको सूचना अनुसार 12 किलोमिटर जङ्गल मात्रै, र जे पनि आउन सक्छ यो जङ्गलको बिचमा। त्यस्तो छ, त्यस्तो रहेछ हेर्नुहोस्। यो ध्रुव पोस्ट भन्ने रहेछ।
ध्रुव पोस्ट गढ रहेछ कि यो?
गढ रहेछ। यहाँ चाहिँ पुरै हात्तीको संरक्षण गर्नलाई बनेको होला यो होइन?
हो, ध्रुवे गढ रे अझ ध्रुवे घुम्छ यो वरिपरि।
ल ध्रुवगढ नामै। ल हेर्नु, हामीभन्दा अगाडि 4वटा बाइकहरू छन्, पछाडि गाडी छ, अगाडिबाट आइरहेछ। धुलो चाहिँ मस्त उड्दो रहेछ। यो जङ्गल त पार गर्दा गर्दै अँधेरो पो होला जस्तो छ होइन। 10-15 मिनट जति हामी हिँड्यो यो जङ्गल। अझै चाहिँ यसको चाहिँ अब यो सिद्धिएर गाउँमा आउला भन्ने छैन। हेर्नुहोस् कि यस्तो धुलो छ, पुरा नरोकिकन चलाउनु परेको छ। फेरि यहाँ डर पनि छ रोकिँदाखेरि होइन? होइन पृथ्वी सर, तपाईँ यतै डुलिरहनु भएको छ भन्दै हुनुहुन्थ्यो अघि दाइले त्यहाँ चेकपोस्टमा।
हो, तपाईँ आएर
घोडा ध्रुवे हात्ती, हात्ती भने हो त, जङ्गली हात्ती।
ध्रुवे भनेको फेरि हात्ती हो नि, जङ्गली हात्ती, हात्ती। अब त म चिन्दैन नि त, ध्रुवे भनेको मान्छे हो कि के हो?
होइन, त्यहाँ त ध्रुवे गौडै रहेछ त होइन, जङ्गली हात्ती होइन।
जङ्गली हात्ती ध्रुवे भनेको मान्छे होइन, हात्तीको नाम हो।
ओके, तपाईँलाई देख्न पाए नि हुन्थ्यो जस्तो लाग्छ पृथ्वी सर। ल होइन, कडा ए एउटा चरा चाहिँ भेटाइयो है।
ओ वनकुखुरा,
ल यार बनकुखुरा हेर्नु त यहाँ बनकुखुरा। ए ओ my God, ओ ल हामी चाहिँ बनकुखुरालाई छोडिदिएर हामी अगाडि बढ्ने भयौँ होइन।
वनकुखुरा भाले पोथी। नडराएको यार, हामी जस्तो हिसाबले आउनु पऱ्यो भन्नु न।
जङ्गल चाहिँ अब हामी लगभग लगभग पार गर्दैछौँ। हेर्नुहोस्, अर्को चेकपोस्ट आइपुग्यो जस्तो लाग्यो मलाई चाहिँ। ल चेकपोस्ट आइपुग्यो, यो चाहिँ अर्को चेकपोस्ट आइपुग्यो रे। यहाँ यस्तो रहेछ चेकपोस्ट।
गोर्खा
गाडीहरू पनि रोकेर राख्दो रहेछ यहाँ चाहिँ। यहाँबाट जानलाई अब हामी लगभग माडी आइपुग्यौँ साथीहरू। एकदम कठोर जङ्गलसँग सङ्घर्ष गरेपछि हामी चाहिँ अहिले यस्तो समतल परेको भूभागमा लगभग लगभग आइपुग्यौँ हामी जङ्गल कटेर।
पुरा खराब।
अब अलि उज्यालो देखियो यता आएपछि चाहिँ। ल यो बिचमा यस्तो पुल पनि पर्दो रहेछ। ल हेर्नु, यो पुल यहाँ नाम त केही पनि छैन यो पुलको, तर चाहिँ पुल यताबाट हेर्दाखेरि चाहिँ यस्तो चुरे जस्तो देखिन्छ यो तलपट्टि यस्तो छ है।
तर हेर्नु त यो चुरे पहाड
ल पुल हेर्नु है, गोहीहरू पाइने यही पुलमा होला होइन। यो पुरै समतल भूभाग रहेछ तलपट्टि, यो खर काट्ने भूभाग। यहाँ अगाडिपट्टि हामी अब यो पुल भएर माडी नगरपालिकामा हामीलाई स्वागत गरिँदैछ भनेर पोस्ट राखिएको छ। अब हामी चाहिँ माडी नगरपालिका हामीलाई स्वागत गर्यो पृथ्वी सर। ल हेर्नु त, माडी नगरपालिकाले हामीलाई स्वागत गर्यो होइन त।
हजुर
ल छिर्यो अब हामी माडी नगरपालिका। यो बाढी पनि आउँछ दिदी यहाँ? आउँछ बाढी
ए आउँछ नि बाढी, मजासँग आउँछ।
भन्नाले यो खोलो के खोलो भन्छ यसलाई?
के लाग्यो खोला भन्छ।
रिउ भनेको यही खोलाको नाम।
अँ
ए ठुलो आउँछ?
अँ ठुलो आउँछ।
कति वर्ष भयो तपाईँहरू यहाँ बस्नु भएको?
म यहाँ बसेको भयो लगभग 3 वर्ष भयो।
3 वर्ष जति भयो।
अँ भयो 3 वर्ष।
ए हजुर पनि
मेरो
एन्टी लाइट पुरै एन्टी लाइट रहेछ यार।
यहीँ हुनुहुन्छ कि कसो कतैबाट आउँदै हुनुहुन्छ? ए हामी त पहिले यो बस्ने गरेर आएको चाहिँ पहिलोचोटि, पहिला एकचोटि त आएको त
राम्रो छ नि अहिले माडीमा धेरै राम्रो छ नि पहिला पहिला भन्दा। पहिला त बरु दुःखै थियो, अहिले
ढुक्क थियो है। यो जङ्गल चाहिँ अलि लामो रहेछ, 12 किलोमिटर होइन?
अँ एक जग्गा मात्रै यति पिच गर्नु पाउनु भने त धेरै राम्रो थियो माडी त।
ए यही गर्नु त तपाईँको घर पनि उता हो र काउसती हो र?
मेरो यता मेरो काउसको माइत हो।
माइत हो? के थर हजुर?
मेरो काउसको माइत, मेरो माइत अधिकारी।
अधिकारी? साथीहरू अब यो हाम्रो एकजना साथी मोहनी भाइ सापकोटा चाहिँ छुट्नुभयो, त्यही भएर चाहिँ हामी यो पुलमा कुर्दा कुर्दै कुर्दा कुर्दै यस बेला रात चाहिँ पर्यो होइन। अब चाहिँ हामी जाँदै हो बगोडा भन्ने ठाउँमा जाँदैछौँ हामी यहाँबाट निस्केर। ल हेर्नु है त, यो बाटो अलिकति अँध्यारो भइसकेको छ। निस्क्यौँ हामी चाहिँ अब यहाँबाट।
अघि कति दामी चौरहरू थियो यार।
हामी एकछिन पुरै चाहिँ यहाँ हाम्रो एकजना साथी छुट्नुभयो होइन। अब कुर्दा कुर्दा त्यस्तो भयो। हेर्नु साथीहरू, यी यहाँ सिमलको बुट छ, यहाँ मयुर बसिरहेको छ। यो अलि लेन्सले अलिकति राम्रोसँग देखेर यहाँ मयुर हामीले हेऱ्यो अघि। ए यस्तो छ बाटो, यो हुँदै हुँदै अब हामी माडी नगरपालिकाको चाहिँ यो छौँ यात्रामा। अब रात पर्यो, लाइट चाहिँ यस्तै यस्तै छ, हेर्दै रहनु होला तपाईँहरूले चाहिँ। बाटो यस्तो छ, साथीहरू अगाडि पुगिसक्नु भएछ है। ए यस्तो छ यहाँ गेट अगाडिपट्टि हामीलाई स्वागत गर्ने यो बनकट्टा भन्ने ठाउँ रहेछ होइन। बनकट्टाको यो गेटबाट चाहिँ हामी प्रवेश गऱ्यौँ। माडी अब यसलाई पर्यटकीय स्थल पनि भनिँदो रहेछ यो माडी चाहिँ खासमा होइन। खास गरेर अब धेरै मान्छेहरू यहाँको अलिकति प्राकृतिक सौन्दर्यता, धार्मिक हिसाबले पनि एकदमै परिचित रहेको ठाउँ माडी। अब हामी मिलेसम्म यहाँ रहेको चाहिँ एउटा गढी रहेछ, यो अलि ऐतिहासिक दृष्टिकोणले चाहिँ एकदमै महत्त्वपूर्ण, हिजो एकीकरणको बेलामा सामरिक हिसाबले चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको सुमेरेश्वर गढी भन्ने चाहिँ रहेछ। हामी चाहिँ अब मिलेसम्म पर्सितिर समय मिलाएर पुग्ने कि भन्ने छ हाम्रो योजना चाहिँ होइन। आज चाहिँ हामी पहिला अब यो होमस्टेतिर लिएर जान्छौँ तपाईँहरूलाई। यहाँ धेरै सामुदायिक होमस्टेहरू रहेछन्, सानो सानो यहाँको समुदायहरूले सञ्चालन गरेको होमस्टे, जहाँ चाहिँ घुम्न आउने पर्यटकहरू राम्रोसँग बस्न सक्छन्। यस्तो खालको बाटो चाहिँ एकदमै राम्रो रहेछ होइन। अब यहाँ हामीले भनेको सुनेअनुसार पनि लगभग यही जङ्गलको एरिया मात्रै चाहिँ अलिकति गाह्रो छ यो माडी आउनलाई, होइन भने यहाँ भित्रको बाटोघाटोहरू चाहिँ एकदमै सुन्दर, एकदमै राम्रो आकर्षक तरिकाले बनाइएका छन्। यस्तो खेतीपातीहरू पनि रहेछ। बाटोमा चाहिँ पुरै बत्ती छ रातिको समयमा पनि।
चल्दो रहेछन् यहाँ मान्छेहरू। यो माडीको सेरुवा भन्ने ठाउँ आइयो, बरुवा कटेपछि हामी सेरुवा। अनि यस्तो छ बाटो। यो माडीको हेर्नुहोस्, सबभन्दा ठुलो राजनीति चाहिँ यो बाटो बनाउने कुरामा भन्छ अरे क्या पृथ्वी सर, बुझ्नुभयो नि।
ए अँ पाँच पाण्डव मन्दिर रहेछ।
ए यहाँ चाहिँ यस्तो गेट रहेछ, पाँच पाण्डव मन्दिर रहेछ यहाँभित्र। ठुलो युद्ध हुन्छ अरे यहाँ चाहिँ, तपाईँको राजनीतिक मुद्दा बन्छ अरे यो बाटो बनाउने कुरामा होइन। तर अहिलेसम्म पनि बाटो चाहिँ त्यो पिच चाहिँ भएको रहेनछ। त्यो जङ्गलको बाटो पिच हुने हो भने त धेरै सहज छ नि होइन माडी आउनलाई, धेरै गाह्रो छैन है।
धेरै सानो 5 मिनटको बाटो,
एकदमै यतातिर पनि झिलिमिली बत्तीहरू देख्न सकिँदो रहेछ होइन। यो रात पर्यो अहिले त, मैले तपाईँलाई बाटोभन्दा बाहिर देखाउँदा यो क्यामेराको लाइटले पनि क्याप्चर नगर्ने जस्तो भइसक्यो अँध्यारो चाहिँ है।
टाढा टाढा घर।
अहिले चाहिँ म जे छ तपाईँहरूसँग यही देखाइरहेको छु। बाटो चाहिँ एकदम राम्रो छ, यस्तो छ हेर्नुहोस् ल, हेर्नुहोस् त यो भित्री बाटो, माडी बाटो चाहिँ यस्तो रातिको समयमा पनि पुरै लाइटहरू बालिरहेको रहेछ होइन, कस्तो राम्रो देखिया छ।
ओ सुन्दरी बास्ना आयो यार।
पुरानो बस्ती रहेछ यो घरहरूको हेर्दाखेरि, यहाँ पुरानो घरहरू छन्। यो घरहरू माटोको घरहरूले पनि बनेको, माटोबाट पनि बनेको घरहरू जस्तो देखिन्छ देखिँदा चाहिँ। ल हामी चाहिँ जाँदैछौँ। ए हाम्रो साथीहरू पनि यहाँ अगाडि हुनुहुन्छ साथीहरू। ए यस्तो रहेछ यहाँ बाटोभरि साइकल। पृथ्वी सर अँध्यारो अँध्यारो छ है हेर्नु, एकदम आनन्द तरिकाले चलाउनु, धेरै आत्तिनु पर्दैन। अब हामी लगभग आइसकेका छौँ है। अब हामीलाई अर्जुनजीले त्यहाँ होमस्टेमा वेट गरेर बस्नु भएको छ भन्ने छ होइन। हामी चाहिँ सट्ट जाने हो। यो हामी बरुवा भन्ने ठाउँमा आयो साथीहरू, बरुवा।
सेन्टर
ए प्रहरी चौकी नै रहेछ यहाँ बरुवाको। ए ठ्याक्कै बरुवा बजार आइपुग्यो हामी, माडीको बरुवा बजार, माडीको बरुवा बजार हो यो।
बरुवा बजार,
यस्तो छ बरुवा बजार रातिको समयमा झिलिमिली देखिया छ, यस्तो छ ल।
बजार
ओ my God, सुन्दर छ नि होइन बरुवा बजार।
बरुवा बजार ए सुन्दर हेर्नु बजार रहेछ, ठुलै बजार रहेछ।
बरुवा बजार पुरै बजार रहेछ, ठुलो बजार रहेछ नि यो बरुवा बजार त है।
अँ यार ठुलो बजार
यो माडीकै मैले बसन्तपुर बजार पनि भन्ने सुनेको, तर बसन्तपुर बजार चाहिँ अलि तल होला होइन। यो चाहिँ बरुवा बजार। पोलमा चाहिँ यस्तो बत्ती बालिया छ हेर्नु, यस्तो आकर्षक देखाएको छ यो बत्तीले। यता अब के छ होइन, केही यहाँ रिसोर्ट सिसोर्ट हुनुपर्छ है। ल यहाँ रहेछ welcome to Madi cottage and lodge भन्ने रहेछ। ओहो ल यो बत्तीले साह्रै सुन्दर देखाएको होइन। ल हेर्नु त, यो बरुवा बजारबाट हामी तलतिर आइसकेपछि यस्तो चाहिँ देखिया छ दृश्य। यो पोलमा यस्तो लाइटहरू रहेछ हेर्नु, ए
अर्को
यहाँ स्यालहरू कराउँदो रहेछ अलि बढी। ठुलो चौर रहेछ यहाँ, प्लेग्राउन्ड पनि रहेछ यहाँ, खेल मैदान माडीको होला यो, अब ठुलो खेल मैदान।
प्लेग्राउन्ड रहेछ, खेल मैदान।
हामी अगाडि जाँदैछौँ। यहाँ चिताई खोला पुल भन्ने रहेछ। आहा, यो पुलभरि पुरै चाहिँ उटासिया छ है।
हेर त टलक्क टल्केको रोड
ल हेर्नु कस्तो राम्रो आकर्षक छ बाटो। माडी नगरपालिका आज घुम्न आएको होइन।
ठुलो रहेछ यार।
रातको समयमा हेर्नुहोस् यस्तो छ, यस्तो देखिया छ बाटो। यी मैले अरूलाई तपाईँलाई अब यो बाहिरको कुराहरू त देखाउन असमर्थ भएँ होइन, तर बाटो चाहिँ यस्तो सुन्दर छ। ए बारी उतातिर चाहिँ बत्ती बलिरहेको देखिया छ। त्यति ठुलो बस्ती त रहेनछ, बजारमा अलि मान्छेहरू जमघट भएर बसेका रहेछन् होइन। त्यो बाहेक अरू ठाउँहरूमा त्यस्तो धेरै ठुलो बस्ती चाहिँ छैन। र अब हामी बिस्तारै आउँदैछौँ।
पार्क छ
हामी चिरौली चोकमा आइपुग्यौँ साथीहरू। चिरौली चोक हेर्नुहोस्, यो यस्तो सामान्य छ नि यहाँ घरहरूको आकारहरू हेर्ने हो भने।
खाने खानाहरू
यी चिरौली खाजा घर यस्तो चाहिँ सामान्य छन् घरहरू होइन। हामी बगौडा भन्ने ठाउँमा पुग्ने हो। बगौडा हो के हो होइन र बगौडा? साथीले भन्दाखेरि बगौडा भने जस्तो मानेको थिएँ मैले होइन।
बगौडा हो।
अब के हो, अब त्यहाँ गएपछि थाहा हुन्छ है। यस्तो छ बाटो है, सामान्य घरहरू, खासै बाक्लो बस्ती पनि छैन, तर बाटो चाहिँ एकदम राम्रो छ। बिजुली बत्तीहरू पुरै पोल पोलमा राखिएको छ। रातिको समयमा पनि यस्तो राम्रो आकर्षक देखिरहेछ बाटो। हेर्नुहोस् यो बाटोबाट, यो राजमार्ग यहाँ बनेको यो राजमार्गबाट ओ धेरै पर यो बत्ती बलिरहेको देखिएको छ हेर्नु, बस्तीहरू टाढा टाढासम्म। यो त बाटो भइहाल्यो होइन, त्यो बाटोबाट पुरा उता यो रातको समयमा यस्तो झिलिमिली यस्तो राम्रो देखिँदो रहेछ हेर्नुहोस्। पुरा बत्तीहरू बलेको, बत्तीहरू पुरा बलेको। यो हामी हिँडिरहेको यो राजमार्ग, यो बाटो पनि उस्तै राम्रो छ। धेरै मान्छेहरू व्यावसायिक हिसाबले होइन, त्यसपछि पर्यटकीय घुम्न हिसाबले, धार्मिक हिसाबले जोडिने ठाउँ रहेछ माडी। खासमा म आज आइपुग्दाखेरि बुझेको चाहिँ, र कस्तो ठाउँ भने व्यावसायिक हिसाबले त्यस्तो धेरै नफस्टिसकेको होइन, तर चाहिँ मान्छेहरू विभिन्न हुन्छ नि, तोरीहरू, गहुँहरू, परालहरू खरिद गर्न आउने ठाउँ माडी। यहाँ ट्रकहरू यहाँ आएर चाहिँ पुरै खरिद गरेर लिएर पनि जाँदो रहेछन्। एकदमै आकर्षक लाग्यो ठाउँ चाहिँ, पहिलोचोटि आएको घुम्न। फेरि पनि यहाँको सबै चिजहरू बुझ्दाखेरि चाहिँ माडी सबै कुराले गर्दा सुन्दर छ जस्तो लाग्यो। ए यहाँबाट देख्दाखेरि हेर्नुहोस् त कस्तो राम्रो देखिया छ पुरा बत्ती बोल्दाखेरि। हामीलाई साथीले चाहिँ अलिक टाढै बोलाउनु भएछ कि जस्तो लाग्यो होइन, अर्जुन सरले अलिक टाढै बोलाउनु भएछ क्या हो। यस्तो आकर्षक ठाउँ रहेछ साथीहरू यहाँ होइन। ए बाघको मूर्ति यतापट्टि। हामी चाहिँ फाइनल्ली बगौडा आइपुग्यो है। अब यहाँ हाम्रो साथीसँग भेट्ने कुराकानी छ। यहाँ थुप्रै होमस्टेहरू होलान्, हामी चाहिँ अब फोन गरेर कता हुनुहुन्छ हाम्रो अर्जुन साथी। यो चाहिँ बगौडा हेर्नुहोस् है, बगौडा सामुदायिक होमस्टे भन्ने छ। ए
हेलो गैरू सर, के छ खबर?
ओके ल, ए हाम्रो मोहनी सर जसले हामीलाई आज 2 घन्टादेखि कति घन्टासम्म कुराएर होइन, त्यसपछि चाहिँ नि हो
त्यसको लागि सरी सर, माफ माग्न
ल माफ माग्नु भयो।
अब के गर्ने सर?
हामीले चाहिँ 2 घन्टा चाहिँ करिब करिब चाहिँ त्यो पुलमा कुरेर मोहनी सरलाई पनि आज सँगै लिएर आउने भनेर चाहिँ हामी चाहिँ आयो होइन।
हजुर सर,
ल ए गाडी पनि आइपुग्यो बगौडा बजार। ल ल साथीहरू, अब हामी अर्जुनजीसँग लिएर जाँदैछौँ तपाईँलाई। ल हामी अब चाहिँ यही यो बगौडा होमस्टे भन्ने ठाउँबाट अब जाँदैछौँ साथीहरू है। यतातिर यस्तो रहेछ ए घरहरू।
तर हामी अर्जुन सरले बोलाएको नजिकै नजिकै।
हामी अब अर्जुन सरको नजिक नजिकै पुग्दैछौँ होइन। हाम्रो प्रिय साथी हुनुहुन्छ अर्जुन अर्याल। ल हेर्नुहोस् फाइनल्ली हाम्रो अर्जुन सरसँग भेट भयो होइन अर्जुन सर? ल ठ्याक्कै फाइनल्ली भेट भयो अर्जुन।
स्वागत छ।
चल नि।
हामी बस्ने ठाउँ चाहिँ यस्तो यस्तो रहेछ साथीहरू होइन। ए ल हाम्रो आजको वासस्थान चाहिँ यहीँ हो, बगौडा होमस्टे होइन। ल यहाँ थुप्रै अरू अरू साथीहरू पनि हुनुहुँदो रहेछ। यताबाट हेर्दाखेरि यस्तो छ, यो एकदमै टिपिकल नेपाली स्टाइलको थारूहरूको विशेष गरेर यो यस्तो चाहिँ स्टाइलको छ। ल हेर्नुहोस् घरहरू। ल हाम्रो यो होमस्टेको चाहिँ दिदी के बनाउँदै हुनुहुन्छ? दिदी यो के बनाउँदै हुनुहुन्छ भन्नु न? हाँस्नु भएको त। के बनाउनु भएको यो खासमा मसला हो?
मसला कहाँ हुने हाँस
ए ल ए साथीहरू यस्तो पाक्दो रहेछ। ल हेर्नुहोस् यहाँ।
स्वागत छ ईश्वर सर लगायत सम्पूर्ण टिमलाई, सेन्ट्रल कलेजको मोहन सरलाई, हाम्रो शिशिर सर हुनुहुन्छ।
Thank you very much साथीहरू। मैले हजुरहरूलाई मैले बिहानै भनेको थिएँ, हिँड्ने बेला पनि 24 कोटी चोकबाट भनेको थिएँ कि ठ्याक्कै हाम्रो अर्जुन सरले आज चाहिँ हामी माडी बोलाएर जाँदैछौँ। यो मैले माडीको सबै दृश्यहरूसहित म अन्तिम अर्जुन सरलाई नभेट्दासम्म म सबै चिजहरू तपाईँहरूलाई कैद गरेर देखाउँछु भनेर फाइनली हाम्रो अर्जुन सरसँग भेट भयो। माडीको चाहिँ असाध्यै जल्दो बल्दो जुझारु युवा साथीहरू हुनुहुन्छ उहाँ, विशेष गरेर हाम्रो अर्जुन सर। यो कारणले
माडी खाएर अनि नारायण पनि खाँदै हुनुहुन्छ उहाँहरू।
नाराघाट पनि खाँदै हुनुहुन्छ भन्ने छ।
आधा आधा नारायण खाइसक्नु।
होइन, त्यो भन्दा पनि तपाईँहरू आउनुभयो आज।
उहाँलाई फेरि हामीले चाहिँ एकचोटि चाहिँ लिएर गएर हाम्रो त्यो गाउँघरतिरको त्यहाँको परिवेश पनि उहाँलाई सबै लिएर गएर निहालेर त्यसको पनि हामीले फेरि एउटा छुट्टै हिसाबले भन्छौँ। के छ ल हजुरको केही कुराहरू राखिदिनुहोस् त ल अर्जुन सर।
मैले के बनाएको छ?
पक्कै पनि तपाईँहरू आउनु भएको छ। आज चाहिँ हामी मूलत यहाँ माडीमा मल्टिकल्चरल एरिया पनि भएको कारणले गर्दा यहाँ विभिन्न के भन्छ कल्चर र समुदायहरू अवस्थित छन्। त्यो कारणले गर्दाखेरि यहाँ यति बेला चाहिँ हामी थारू होमस्टेमा छौँ र थारूको अथेन्टिक के छ भनेर चाहिँ जनाउँदाखेरि तपाईँहरू आउनु भएको छ।
ओके यस, सबै कुरा हेर्न पाइन्छ यहाँ।
मैले पहिले ट्याक्क यहाँ हेर्न पाइन्छ, घोगी हाँस सबै कुरा रेडी छ है।
ओके ओके ल
त्यो चाहिँ अब त्यसपछि चाहिँ मिलेछ भने गरौँला। तपाईँहरूलाई फेरि पनि स्वागत छ। यदि कोही कसैले हेर्दै हुनुहुन्छ भने तपाईँ माडी घुम्न चाहनुहुन्छ भने एकपटक आउनु होला। यो तपाईँ सबै घुम्नु भएको छ, माडी नै घुम्नु भएको छैन भने त आधी जीवन खेर गइहाल्यो।
खेर गइहाल्यो। ल हेर्नुहोस् है, हामी पनि पहिलोचोटि यो माडी आएर चाहिँ पहिलोचोटि बास बसेको हेर्नुहोस्।
तपाईँहरू आउनु होला सम्पूर्णलाई।
म चाहिँ है मेरो टिपिकल हिसाबले म योभन्दा अगाडि त एकदमै एकदमै हेर्नुहोस्।
ल त्यसो भए त तपाईँको ऐतिहासिक हुन्छ यो, ऐतिहासिक। ल हस् हस्।
ल ल thank You guys. ल यो चाहिँ माडी नगरपालिकाको साथीहरू, यो बसन्तपुर बजार रहेछ होइन। बसन्तपुर बजार, नयाँ बजार पनि भन्दो रहेछ यसलाई, बसन्तपुर भनेर चिन्ने माडीको सबभन्दा ठुलो बजार, सबभन्दा पुरानो बजार, सबभन्दा ठुलो बजार होइन।
पुरानो बजार
यस्तो छ ल हेर्नुहोस्, यो त तपाईँको होइन टाँडीभन्दा पनि ठुलो बजार छ भनेर भन्दो रहेछ साथीहरूले।
तर झाटेको सरी
हामी चाहिँ हेर्ने हो होइन, पुरा चाहिँ हेर्ने हो। यो बजार चाहिँ यस्तो रहेछ, यो बसन्तपुर बजार। घरहरू ठुल्ठुलो रहेछ, यो चोक रहेछ, यो त्रिशुलै रहेछ नि यहाँ त ठुलो होइन, टक्क त्रिशुल रहेछ है। यहाँ बिचमा चाहिँ शहीद स्मारक रहेछ। यो बसन्तपुर बजार, माडीको बसन्तपुर बजार। आज त्यति घाम लागेको छैन, अहिले बिहानको 10 बज्यो है। माडी बजार ठुलो बजार रहेछ यो। ल यो हामी त अहिले यतापट्टि साइडमा आयो होइन, उता दाहिनेपट्टि जाने हो भने अझै तलतिरसम्म पर्दो रहेछ बजार, माडी बजार, बसन्तपुर बजार। यो माडी बजार, यो बसन्तपुर बजारमा पुरानो फिल्म हल पनि रहेछ हेर्नुहोस्। यहाँ नजिकै प्रहरी कार्यालय रहेछ, इलाका प्रहरी कार्यालय यहाँ रहेछ।
होइन
अब हामी योबाट बिस्तारै माथि
यार अनि खोला
रतनी खोलातिर आइयो। यस्तो रहेछ यी बसन्तपुरबाट अलिकति तल आएपछि यस्तो ठाउँ रहेछ। ल हेर्नुहोस्, माडीको
के देखेको टाढा टाढा देवेन्द्रपुर।
देवेन्द्रपुर भन्ने ठाउँ यहाँबाट 6 किलोमिटर पर्दो रहेछ। अब चाहिँ कच्ची बाटो सुरु भयो। कच्ची बाटो, घाम चाहिँ अझै लागेको छैन, 10 बजिसक्यो माडीमा घामै लागेको छैन। हेर्नुहोस्, बाँदरमुडे स्मारक भन्ने ठाउँमा आइपुग्यो हामी। ल हेर्नुहोस्,
ए बादल मुडे यहाँनिर
यहाँ बाँदरमुडेमा यहाँ पहिला यसरी थियो बाटो होइन, यसरी बाटो थियो। यो चाहिँ स्मृतिमा बनाएको हो। यहाँनिर पुल थियो, यो पुल अहिले नयाँ बनेको पुल हो। यहाँनिर बाटो यसरी आउँदाखेरि यहाँनिर पुलैमा एम्बुस थापेर
गाडी यताबाट आउने बाटो थियो होइन पहिला?
उता बगैबाट सेना 4 जना चढेको, सेना 4 जना सेना चढेछन् रे भन्ने आधारमा छापिएको थियो। सेना झरिसकेको थियो कल्याणपुर चोकमा यहाँ अगाडि। अनि यहाँ चाहिँ उनीहरू झरेको छाना पारेर यताबाट चाहिँ खोला त यो बाँदरमुडे खोलैको नामै बाँदरमुडे हो।
यो खोला त पहिल्यैदेखि थियो, बाँदरमुडे खोला हो होइन यो?
यहाँनिर बसमा चाहिँ तपाईँको त्यति बेला लामो बस, तपाईँको बसमा पनि हजुरको मान्छे 120 जनाभन्दा बढी थिए होइन।
हो
120 जनाभन्दा त्यति बेला सादा बस जस्तो माडीको दुईवटा ढोका भएको बस चल्थ्यो क्या यहाँबाट।
हो,
अनि छतमा पनि मान्छे बस्ने चलन थियो, पुरै खचाखच खचाखच थियो होइन। अनि 120 जना थिए, त्यहाँबाट 42 जना अन the spot हाताहात भएका हुन्।
42 जना होइन?
42 जना बस यसरी घुमेको थियो। बसमा माथि एउटा बोका पनि थियो। बस त यसरी 4 पटक बल्डङ खेलेको भन्ने हामीले सुनेको, पड्केको चाहिँ देखेको न, पड्केको पछि आएको हो म। यसरी घुम्दाखेरि पछि बाँधेको माथि छतमा बसेको बोका चाहिँ त्यो हुँदा नि बोका जिउँदै थियो क्या, एउटा बोका जिउँदै थियो। यहीँनिर यही हो लोकेसन नै यही हो। यो बाटो नयाँ पुल बनेपछि अलिकति उता गएको यो चाहिँ
यही हो स्थल होइन? यही बाँदरमुडे स्मारक भनेर रहेछ हेर्नुहोस्। यो केही समय अगाडि एउटा जनयुद्धको सिलसिलामा यहाँ चाहिँ अब कुनै एउटा घटना घटेको थियो।
बाँदरमुडे चाहिँ यो चाहिँ नेपालको एउटा चाहिँ इतिहासमा
ऐतिहासिक घटना चाहिँ यो ठाउँमा घटेको स्मरणको रूपमा चाहिँ यहाँ एउटा स्मारक, बाँदरमुडे स्मारक भनेर चाहिँ निर्माण गरिएको रहेछ।
ठुलो घटनाको रूपमा।
बाँदरमुडे खोलाको पुल यो बिहानको 10 बजे हामी चाहिँ कल्याणपुरबाट अब यो मासतिर लागेको बाटो चाहिँ यस्तो छ है। हामी एउटा स्कुलमा चाहिँ कार्यक्रम गर्ने उद्देश्यले अहिले जाँदैछौँ। घाम लागेको छैन, तर हामीले सुन्यौँ साथीहरूसँग कि यो माडी असाध्यै पुराना कुराहरूले पनि अहिले पनि माडी चाहिँ एकदमै ताजा जस्तो देखिने, माडीमा अहिले पनि पुराना जे कुराहरू थिए सम्पदाको रूपमा ती सबै कुराहरू चाहिँ अहिले पनि रहेको भन्ने कुराहरू सुन्न पाइयो है। म तपाईँहरूलाई यो भिडियो मार्फत मैले देखेका, यहाँ देखेका, हामी यो यात्राको क्रममा चाहिँ मैले भेटेका साथीहरूसँगको कुराकानीहरू, यहाँ भेटिने देखिने सबै कुराहरू म तपाईँहरूलाई अवश्य पनि देखाउनेछु। अहिले चाहिँ हामी यो जनकल्याण भन्ने विद्यालयमा हामी जाँदैछौँ एउटा कार्यक्रमको लागि। जनकल्याण चोक भन्ने रहेछ। अब हामी बिस्तारै विद्यालय पनि कस्तो छ हेर्नु पर्यो होइन। यहाँको हाम्रो विद्यार्थीहरूसँग आज एउटा कार्यक्रम छ। यस्तो रहेछ यो कल्याणपुर जनकल्याण माध्यमिक विद्यालय। हामी आइपुग्यो होला। ए, जनकल्याण माध्यमिक विद्यालयमा आइपुग्यो। विद्यालय
हामी यहाँ
यस्तो छ, जनकल्याण माध्यमिक विद्यालय हो यो। विद्यालयको परिसरमा हामी छिरेपछि यस्तो राम्रो रहेछ, हेर्नुहोस्, आकर्षक विद्यालय, पुरै हरियाली छ।
होइन यो मेरो
यतापट्टि यस्तो चाहिँ हरियाली रहेछ है यो विद्यालयमा। ड्रागन खेती नै गरिएको रहेछ नि। यो माडीमा रहेको जनकल्याण माध्यमिक विद्यालय।
हेलो।